प्रमुख सत्तारूढ दल नेकपा एमाले आज सडकमा शक्ति प्रदर्शन गर्दैछ। दरबार मार्गमा जागरण सभालाई पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। भद्रकालीबाट जुलुस न्यू रोड गेट, वीर हस्पिटल, रत्न पार्क, त्रिचन्द्र क्याम्पसको अगाडिबाट दरबार मार्गमा पुगेर कोर्ट सभामा परिणत हुनेछ। 12:30 बजे दरबार मार्गमा कार्यक्रम हुने तय गरिएको छ। सरकार सञ्चालन गरिरहेको दलले नै शक्ति प्रदर्शन गर्ने विषयमा आलोचना भइरहेका बेला एमाले उपमहासचिव प्रदीप गेवालीले अराजकता र निराशालाई चिर्न जागरण सभा गर्न लागि बताएका छन्। काठमाडौँका विभिन्न तीन ठाउँमा विभिन्न समूहले प्रदर्शन गर्दैछ। माइती घरमा केही दिन अघिदेखि नै सहकारी पीडितहरूको प्रदर्शन जारी छ। शुक्रबार नेकपा एमाले र मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले काठमाडौँमै प्रदर्शन गर्दैछन्। एमाले दरबार मार्गमा गर्ने जागरण सभाका लागि भद्रकालीबाट र्याली निकालेर सुन्धारा, वीर अस्पताल, रत्न पार्क, घण्टाघर हुँदै दरबार मार्गमा पुग्नेछ। त्यस्तै दुर्गा प्रसाई समूहको प्रदर्शन कोटेश्वरमा हुँदैछ। एकै दिन तीन ठाउँमा फरक फरक समूहको प्रदर्शन हुने भएपछि शुक्रबार काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले तीन ठाउँमा प्रदर्शन हुन लागेकाले आम नागरिकको जनजीवन सहज र सुरक्षित बनाउन शुक्रबार 5000 भन्दा बढी प्रहरी खटाइने बताएका छन्। त्यस्तै ट्राफिक व्यवस्थापन सहज बनाउन 500 भन्दा बढी ट्राफिक प्रहरी खटाइने पनि उनले बताएका छन्। त्यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल खटिनेछन्। त्यसका लागि काठमाडौँमै पर्याप्त प्रहरी रहेको पनि उनले बताएका छन्। सुरक्षा संवेदनशीलता र यातायातलाई मध्यनजर गरेर नै प्रदर्शन गर्ने ठाउँको दूरी टाढा बनाइएको पनि प्रमुख जिल्ला अधिकारी आचार्यले बताएका छन्। प्रतिनिधि सभाको दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 4 महिना पुगिसकेको छ। 2/3 समर्थन भएको शक्तिशाली केपी शर्मा ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन। विपक्षी दल मात्रै होइन, सत्तारूढ दलका नेताहरूले पनि सरकार प्रभावकारी ढंगले चल्न नसकेको भन्दै आलोचना गर्न थालेका छन्। विपक्षी दलहरूले यो वा त्यो बहानामा सडक तताइरहेको बेलामा सत्ताकै नेतृत्व गरिरहेको एमाले पनि सडकमा उत्रिँदैछ। उपत्यकाका 3 जिल्लाले गर्ने कार्यक्रममा 1 लाख मानिस उतार्ने एमालेको लक्ष्य छ। अराजकता, अस्थिरता र जनतामा एमाले र एमाले नेतृत्व विरुद्ध भ्रम छरेको भन्दै एमाले त्यसको प्रतिवाद गर्नका लागि काठमाडौँमा कार्यकर्ता उतार्न लागेको बताइएको छ। उपमहासचिव प्रदीप गेवालीले देश बर्बाद भइरहेको भन्ने निराशाको खेती चिर्नुपर्नेमा जोड दिँदै अराजकतावादी, माओवादी, रासोपा र राजावादी मिलेको टिप्पणी गरेका छन्। त्यसो त सत्तारूढ दल एमाले मात्रै होइन, विपक्षी दलहरू पनि सडक आन्दोलनमै छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली सरकार असफल भएको भन्दै कार्तिक 10 गते काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गरेको थियो। प्रतिनिधि सभाको चौथो ठूलो दल रासोपा पनि सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै सडक आन्दोलनमै छ। सरकारको पछिल्लो कदमले प्रतिशोध राखेको पुष्टि भएको भन्दै आन्दोलनको मोडलमा परिवर्तन गरेपछि नछाडेको प्रवक्ता मनिष झाले बताएका छन्। रासोपाले सरकारको नेतृत्व गर्नेले जनताको दैनिकी बिगार्छु भन्दै शक्ति देखाएर अरूलाई तर्साउँछ भनेर लागेको प्रति असन्तुष्टि जनाएको छ। विश्लेषकहरूले समेत सरकारको नेतृत्व गरिरहेको एमाले विरोधीलाई देखाउन सडकमा ओर्लिन खोजेको बताएका छन्। जनताले काम गर्न नसकेको भन्दै आलोचना गर्न थालेपछि सरकार अप्ठ्यारोमा परेको बेलामा आफ्नो बचाउमा एमाले सडकबाट शक्ति देखाउन खोजेको कतिपयले टिप्पणी गरेका छन्।